दर्शकवृन्द नमस्कार। कार्यक्रम कुरा खसरा मिठाको आजको यो श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। म बाबुराम भूषाल। सदा जस्तै आज पनि हामीले विशुद्ध राजनीतिक पेरिफेरीभित्र रहेर एउटा नयाँ विषय सहित आज पनि उपस्थित भइसकेका छौँ। आजको यस बहसमा छलफल गर्नको निम्ति हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादीका संयोजक विमल अधिकारीसँग बहस गर्दैछौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। विमलजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
तपाईहरूले अलिकति अहिले अफ the बिटबाट राजनीति सुरुवात गर्दै हुनुहुन्छ। मान्छेहरू के भन्छन् भने तपाईहरूले पार्टी एकताको सन्दर्भमा एउटा सम्मानजनक स्थान नपाएको कारणले गर्दाखेरि नयाँ पार्टी बनाउँदै हुनुहुन्छ र त्यो प्रक्रियामा हुनुहुन्छ भन्ने मान्छेहरूको आरोप छ। के भन्नुहुन्छ?
विशेष गरेर अहिले तपाईँको चाहिँ माओवादी केन्द्रमा धेरै नेताहरू पनि हुनुहुन्थ्यो र सबैको लागि पद उत्तिकै एकतामा चाहिँ पद उत्तिकै मिल्ने भन्ने पनि होइन। र हामी त के भन्छौँ भने अझ हामीभन्दा धेरै सिनियर नेताहरू हुनुहुन्थ्यो, धेरै सिनियर अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरू पनि पर्नु भएको छैन। यस मानेमा म के भन्छु भने यो पदको कुरा मात्र होइन, यो सबभन्दा ठुलो कुरा वैचारिक विषय हो। हाम्रो विचारमा जब विमति भयो, एमालेसँग एकता गर्ने बेलामा माओवादी केन्द्रको जुन वैचारिक बहस गर्नु पर्थ्यो र जुन वैचारिक धरातलमा अडिएर आफ्ना एजेन्डाहरू स्पष्ट साथ राख्नु पर्थ्यो, त्यो भएन भन्ने कुरा हो। र जुन गन्तव्यमा प्रचण्ड कमरेडहरू जाँदै हुनुहुन्छ र जुन गइसक्नुभयो, यसले कालान्तरमा तपाईँको चाहिँ माओवादीहरूको रक्षा गर्नेवाला छैन र माओवादीको दृष्टिकोणमा र माओवादीको धरातलबाट आएकाहरूको यहाँ चाहिँ तपाईँको चाहिँ सबै तिलाञ्जली दिएर जानुपर्ने स्थिति आयो। र मुख्य कुरा चाहिँ जनवादहरूको विषयमा, जनयुद्धका विषयमा, माओवादीका क्याडरका समग्र क्याडरहरूको विषयमा हिजोका जनयुद्धका घाइतेहरू, लडाकुहरू, पूर्व कमान, पूर्व जनयुद्धका लडाकुहरू, यिनको तमाम विषयहरू चाहिँ सेटलमेन्ट नगरिकन जुन एकता गरियो, आपत्ति यसमा हो हाम्रो।
तपाईहरूले विमतिको कुरा गर्नुभएको छ। तपाईहरूको विमतिका बुँदाहरू चाहिँ के के हुन्, संक्षिप्तमा बताइदिनुहोस् न।
ठिक भन्नुभयो। हामीले के भन्यौँ भने ठिक छ, हामी त हिजो एकताको दिनसम्म पनि हामी त्यहाँ अडिएका बसेका हौँ। हामीले के भन्यौँ भने सबैभन्दा पहिला हामीले के भनेका थियौँ प्रचण्ड कमरेडलाई, त्यहाँ समग्र चाहिँ नेतृत्व टिमलाई चाहिँ के भनेका थियौँ भने एकताको विधि हुन्छ, जुन ढङ्गले एकता गरिएको छ त्यो असाध्यै अलोकतान्त्रिक विधिबाट एकता गरिएको छ र जुन तपाईँको चाहिँ एकाधिकार चाहिँ प्रविधि प्रयोग गरिएको छ। प्रचण्डको इन्ट्रेस्ट मैले बारम्बार भन्दै आएको छु, प्रचण्डको जहाँ चाहिँ तपाईँको इन्ट्रेस्ट मिल्यो त्यो कारणले मात्र एकता हुने होइन नि त। र अर्को कुरा के छ भने माओवादी र एमालेको बिचमा एकता भइरहँदाखेरि सबभन्दा ठुलो कुरा वैचारिक प्रश्न हो र विचारमा कुनै दिन कुनै तपाईँको चाहिँ कुनै समयमा त्यहाँ कहीँ बहस पनि भएन।
त्यो वैचारिक पाटोको विषयमा हामीले एकैछिनपछि छलफल गर्नेछौँ। तपाईँहरूको यो वैचारिक मत भिन्नताको श्रृङ्खला कहिलेदेखि सुरु भएको थियो?
यो वैचारिक मत भिन्नताको श्रृङ्खला तपाईँको चाहिँ पार्टी एकता जब घोषणा भयो, पार्टी एकता घोषणा भइसकेपछि तपाईँको चाहिँ त्यहाँ धेरै क्याडरहरू यो एकताकोमा चाहिँ तपाईँको चाहिँ नयाँ ढङ्गले अब माओवादीले नयाँ ढङ्गले सोचेको छ भन्ने कुरा थियो। अब प्रचण्ड कमरेडहरूसँग हामीले हिजो एकता गर्दाखेरि पनि यो नयाँ ढङ्गले लाने हो, समाजवाद भनिएको थियो, तर कस्तो समाजवाद भन्ने कुरा थिएन, समाजवाद भनिएको थियो र समाजवादमा तपाईँको एमाले बिना चाहिँ समाजवाद जान सक्दैन भन्ने एउटा कन्सेप्ट थियो। हेर्नुहोस् है त, यो नेतृत्व तहको कन्सेप्ट यो थियो। तर समाजवादमा जाने भन्ने बेला तपाईँ एउटा पार्टी दुरा ठुला विरासत बोकेर आएको पार्टी हो। हेर्नुहोस्, माओवादी केन्द्र इतिहासको एउटा कालखण्डमा नम्बर 1 पार्टी बनेर एउटा इतिहास रचेको पार्टी हो। आजसम्मको तपाईँको चाहिँ नेपालको उपलब्धिमा सबैभन्दा बढी कन्ट्रिब्युसन, सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ यो कन्ट्रिब्युसन माओवादी केन्द्रले गरेको छ। यो जुन उपलब्धि भयो, यो गणतन्त्र जुन आयो, धर्मनिरपेक्षता आयो, नेपालमा तपाईँको जो सङ्घीयता भयो, यो तपाईँको संविधान सभाको मार्फतबाट चाहिँ यो चुनाव भयो, यो प्रादेशिक सरकार जुन बनिरहेको छ, यो सबै उपलब्धिहरू माओवादी केन्द्रको।
अनि यो सबै कुरा सम्भव थियो भने त पार्टी एकता भन्ने सन्दर्भै आउँदैन थियो।
मैले
नेपाल कम्युनिस्ट पार्टी माओवादी अथवा तपाईँहरू छँदाखेरि नै भएको नेकपा माओवादी केन्द्र त्यही नै मूलधारको कम्युनिस्ट पार्टी बन्थ्यो होला, त्यसैले अगाडि बढाउँथ्यो होला त नि। अब यो कम्युनिस्ट केन्द्र बनाउने, एउटै पार्टी बनाउने भन्ने सन्दर्भ त आवश्यकै हुँदैन थियो नि त त्यो अवस्थामा त।
होइन, ठिक छ, हामीले भन्यौँ नि हामी दुइटै पार्टी एउटा विरासत बोकेको पार्टी हो, दुइटै पार्टीको एक्जिस्टिङ तपाईँको चाहिँ बिग एक्जिस्टेन्स हो। हामीले भन्यौँ दुइटै पार्टी तपाईँको चाहिँ अहिले नेपालका ठुला वाम दल हुन्। यति ठुला वाम दलहरू एकता गर्ने बेलामा कमसेकम वैचारिक प्रश्न के हो त? समाजवादमा जाने भन्नेको छ, कस्तो समाजवादमा जाने हो? वैचारिक प्रश्न के हो त? एमाले के भन्यो भने हिजो तपाईँको एकताको तिग्दम हेर्नुहोस्, 7-8 महिनादेखिको तिग्दम हेर्नुहोस्, 7-8 महिनादेखि ओली कमरेडका बारम्बार प्रहारहरू हेर्नुहोस्, माओवादी केन्द्रलाई तपाईँको चाहिँ हेर्ने दृष्टिकोण हेर्नुहोस्, जनताको बहुदलीय जनवाद तपाईँको चाहिँ हुबहु होमपसारवादी ढङ्गले चाहिँ तपाईँको चाहिँ जनताको बहुदलीय जनवादमा जानुपर्छ भन्ने अभिव्यक्ति आइरहेका छन् बारम्बार। अहिले तपाईँको चाहिँ हेर्नुहोस्, त्यहाँ डिजाइन हेर्नुहोस् कस्तो डिजाइन छ। एमाले एकता गर्ने बेलामा के भन्यो? जनताको बहुदलीय जनवादलाई बहुदलीय भन्ने शब्द हटाएर जनताको जनवाद भन्यो। त्यो जनताको जनवाद भन्ने शब्दमा तपाईँको चाहिँ माओवादी राजी भएको छ, यो त स्पष्ट बुझिन्छ नि त होइन। बहुदल भन्ने तपाईँको यो व्यवहारिक कुरा हो, हेर्नुहोस् होइन। बहुदलीय शब्द हटाएर तिमी बहुदलमा नगएका त होइन नि त, यो त संसदवादमा चाहिँ तपाईँको चुर्लुम्ब डुबिरहेका छन्
तर यस्तो छ नि, अहिलेको विकसित विश्व परिस्थितिमा हेर्दाखेरि जस्तै अब यो प्रतिस्पर्धाको राजनीतिभन्दा बाहिरबाट राजनीति गरेर कम्युनिस्टहरू अडिन सक्ने, उनीहरूले आफ्नो अस्तित्व रक्षा गर्न सक्ने सम्भावना त संसारमै कहीँ पनि देखिएन नि त। त्यस कारणले गर्दाखेरि अन्तत जाने बाटो त्यही नै हो, जाने लक्ष्य त्यही नै हो भनिसकेपछि एउटै ठुलो कम्युनिस्ट पार्टी बनाएर किन नजाने भन्ने प्रश्न त सान्दर्भिक नै होला नि फेरि।
होइन। विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक ढङ्गमा पुगेको छ, यो हामी स्वीकार्छौँ। विश्व कम्युनिस्ट आन्दोलनले निकै ठुलो उभार लिन सकिरहेको छैन, तर यो भन्दैमा तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलन हिजोको मूल्य र मान्यतालाई च्युत गरेर माओवादीले यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ वैज्ञानिक समाजवादको लक्ष्य लिएर, साम्यवादसम्मको लक्ष्य लिएर जुन चाहिँ तपाईँको चाहिँ स्टेप चाल्यो, यो स्टेप्स तपाईँको हिजो हामी काठमाडौँमा अवतरण भएर तपाईँको शान्ति प्रक्रियामा भाग लिइरहँदाखेरि पनि यो अनेकौँ रणनीतिक मूल्यहरूबाट आएको छ। यहाँ धेरै स्ट्राटेजीहरू थिए, ती स्ट्राटेजीहरू, ती रणनीतिक तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ यात्राहरू छन्, प्रचण्ड कमरेडहरूले एकाएक तपाईँको विरासत ढाल्दै जानु भएको छ। उहाँहरूले कम्प्लिट रूपमा चाहिँ तपाईँको सुनियोजित ढङ्गबाट संसदीय अभ्यास गर्न लागिरहनु भएको छ। हाम्रो विरोध यो हो, यहाँबाट चल्दैन, संसदीय अभ्यासबाट चल्दैन नेपालमा।
त्यसो भए अझ क्लियरली भनिदिनुहोस्, त्यसो भए हिजोको त्यो जनयुद्ध, तपाईँहरूले भन्ने गरेको जनयुद्ध, त्यसले चाहिँ सेटब्याकै खाएको हो?
ठिक भन्नुभयो तपाईँले, जनयुद्ध सेटब्याक खाएकै हो। 62-63सम्म आउने बेलामा माओवादीको जनयुद्धको जुन विरासत धेरै ठुलो विरासत थियो। यहाँ तपाईँको चाहिँ माओवादीको हिजो तपाईँ भन्नुहोस्, म भन्छु अलिकति दृष्टिकोण के भन्छु भने माओवादीले हिजो युद्ध गरिरहेको बेलामा समग्र टोटल युद्धमध्ये 2-3 वटा हार मात्र बेहोरेको छ, तर नेतृत्व पङ्क्तिले चाहिँ तपाईँको सुनियोजित ढङ्गमा चाहिँ आत्मसमर्पण गरेर आएको छ होइन। यो भनेको मतलब के हो भन्दा उनीहरू पहिल्यैदेखि नै तपाईँको चाहिँ हारको मानसिकताबाट गुज्रिरहेका छन्। प्रचण्डहरू, भरमजीहरू चाहिँ हारको मानसिकताबाट गुज्रिनु भएको हो, तर जनयुद्ध
तपाईँले त्यो देख्नु भएको छ, तर प्रचण्डजीहरूले के भन्नुभएको छ भने पुँजीवादी क्रान्ति सम्पन्न भइसक्यो, अब आर्थिक क्रान्तिको पालो हो, अब देशलाई शान्ति र समृद्धितर्फ लैजाने, त्यसैबाट नेपाली समाजमा रहेका सबै अन्तर्विरोधहरूलाई हल गर्ने भन्ने उहाँहरूको अबको बाटो छ हैन।
ठिक हो
आखिर यसो हेर्दाखेरि यो त ठिकै जस्तो पनि देखिन्छ, अनि यसमा तपाईँहरूले विमति मानिरहनु पर्ने कारण के नै रह्यो र?
होइन। हाम्रो कुरा के छ भने नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न भएको छैन। पुँजीवादी क्रान्ति भनेको नेपालमा जनवादी क्रान्ति सम्पन्न गरिने हो होइन। हाम्रो ढङ्गबाट भन्दाखेरि नेपालमा जनवादी क्रान्ति सम्पन्न हुनु पर्यो र जनवादी क्रान्ति सम्पन्न भइसकेपछि तपाईँको चाहिँ एउटा सिस्टममा आइसकेको हुन्छ, त्यो सिस्टममा वर्ग सङ्घर्षको तपाईँको चाहिँ अभियान हुन्छ, वर्ग सङ्घर्ष हुन्छ। पुँजीवाद तपाईँको कहाँ नेपाल पुँजीवादमा गएको छ भन्नुहोस् न? नेपालमा जनवादी क्रान्ति सम्पन्न भएकै छैन। तपाईँको पुँजीवादी क्रान्ति सम्पन्न भयो भने यति सजिलो भन्न मिल्छ? वैचारिकरणबाट यति सजिलो तपाईँको चाहिँ जनतालाई ढाँट्न मिल्छ, क्याडरहरूलाई ढाँट्न मिल्छ, विश्व कम्युनिस्ट आन्दोलनमा यति ठुलो धोका दिन मिल्छ भन्नुहोस् न? जुन देशमा पुँजीवादी क्रान्ति भयो भन्नुहुन्छ ती देशका युवाहरू 80-90 लाख युवाहरू विदेशमा छन्। पुँजीवादी क्रान्ति भएको देशमा यही हुन्छ। नेपालका तपाईँको चाहिँ आफ्ना रिसोर्सहरू चाहिँ विदेशीको हातमा चाहिँ तपाईँको चाहिँ एक दिनका दिन बेचिरहेको छ। पुँजीवादी क्रान्ति भएको ठाउँमा यो हुन्छ। भूमिमा तपाईँको चाहिँ कुनै सुधार छैन भन्नुहोस् न। किसान क्रान्ति भएको छैन नेपालमा भन्नुहोस् त। कल कारखानाको स्थापना भएको छैन, ठुला ठुला इन्डस्ट्रियलाइजेसन भएको छैन भन्नुहोस् न। पुँजीको तपाईँको चाहिँ विकासै भएको छैन।
होइन, उहाँहरूले के भन्नुभयो भने पुँजीवादी क्रान्ति भनेको एउटा राजनीतिक क्रान्ति हो, त्यो चरण पार भइसक्यो, अब आर्थिक क्रान्तिले यी बाँकी रहेका एजेन्डाहरूलाई हल गर्छ, सम्बोधन गर्छ। उहाँहरूको त त्यो हो नि तर्क त।
खास कुरा के हो भने हेर्नुहोस्, म के भन्छु भने नेपालमा तपाईँको राजनीतिक क्रान्ति पुरा नभइन्जेलसम्म आर्थिक क्रान्ति पुरा हुँदैन, यो क्लियर कुरा छ।
तपाईँको त जतिसुकै आर्थिक क्रान्ति गर्छु भन्यो भने राजनीतिक हस्तक्षेप भयो भने तपाईँले गर्न सक्नुहुन्छ?
ल ठिक छ, राजनीतिक क्रान्ति त गर्ने, तर हामीले कसको विरुद्ध राजनीतिक क्रान्ति गर्ने?
सक्नुहुन्न नि त।
अबको जस्तै क्रान्तिको लक्ष्य के हुने अथवा हामीले टार्गेट गर्ने त्यो के हो? हिजो त मानौँ राज संस्था थियो होइन, सामन्तवाद थियो भनौँ न होइन, अब कसको विरुद्ध लड्ने क्या?
एउटा सामन्तवादको प्रतिनिधित्व थियो, ठिक छ, ठिक छ, ठिक छ। अनि अहिले हो ठिक छ, हामीले भन्यौँ हिजो सामन्तवाद थियो, अहिले पनि सामन्तवादका केही अवशेषहरू बाँकी छन्, पूर्ण अवशेषहरू टुटिसकेका छैन।
तपाईँहरूले लड्ने भन्दै हुनुहुन्छ कि?
अहिले पनि होइन डर त्रास यो तपाईँको चाहिँ सिस्टममा ब्युरोक्रेसीमा भएको छ एउटा कुरो।
त्यो व्यक्त केमा भएको छ त्यो पनि भनिदिनुहोस् न।
र अर्को कुरा हामीले लड्ने भनेको अहिले चाहिँ यति बेला चाहिँ संसार दलाल पुँजीवादमा छ, नेपालको पनि स्थिति त्यही हो। हेर्नुहोस् है त, हामीले लड्ने भनेको दलाल पुँजीवादीहरूसँग हो। अहिले दलाल पुँजीवादसँग लड्ने हो र नेपालमा दलाल पुँजीपतिहरूसँग लड्ने हो, बुझ्नुभयो नि, पुँजीवादीहरूसँग लड्ने हो।
त्यो त तत्कालीन एमाले नै भन्दै गरेको थियो कि दलाल पुँजीवाद अहिलेको नेपाली समाजको मुख्य विशेषता हो भनेर उसले पनि भनिरहेको थियो। के फरक भयो त तपाईँहरूमा?
होइन, मुख्य कुरा के छ भन्दा दलाल पुँजीवादसँग लडिरहँदाखेरि, दलाल पुँजीवादसँग लड्दाखेरि के हुन्छ भने नेपालका राष्ट्रियताका विषयहरूमा अडान के लिने, नेपालको डेभलपमेन्टको विषयमा अडान के लिने हो। दलाल पुँजीवादसँग लड्दाखेरि दलालहरू जो दलाल छन् होइन, तपाईँले यिनीहरूले लड्न सक्दैन नि त, साम्राज्यवादहरूसँग, विस्तारवादीहरूको आयामसँग लड्न सक्दैन। हेर्नुहोस्, विश्व अहिले तपाईँको निगम पुँजीवादको तपाईँको चाहिँ यो कर्पोरेट सेक्टरबाट चाहिँ वर्ल्डलाई चाहिँ तपाईँको एट्याक गरिरहेको छ। अहिलेको चाहिँ तपाईँको साम्राज्यवाद यो ढङ्गमा आएको छ। हामीले भन्यौँ त्योसँग लड्नको लागि के हो त? यो दलाल वर्गले लड्न सक्छ लड्दैन, केपी ओलीहरू प्रचण्डहरूले लड्न सक्छ लड्दैनन्। यिनीहरूले त
त्यसो भए केपी ओली प्रचण्डजीहरू दलालमा परिणत हुनुभयो भनेर तपाईँको आरोप हो।
यो त स्वाभाविक हो त। हेर्नुहोस् न, उहाँहरूले आफ्नो सत्ता रक्षा गर्नको लागि विदेशीहरूको तपाईँको चाहिँ त्यो दाउ कुर्नुपर्छ। विदेशीहरूले जे भने त्यो मान्ने, नेपालीहरूको जनताले चाहिँ तपाईँको चाहिँ पक्षमा कुनै पनि काम नहुने, यो के हो त? दलाल वर्ग हो नि त। यो आफ्नो सत्ता रक्षा गर्नको लागि चाहिँ तपाईँको जस्तो सुकै तपाईँको चाहिँ सन्धि सम्झौता गर्न लाग्ने, जस्तो सुकै तपाईँको हाम्रो चाहिँ रिसोर्सहरू बेच्न तयार हुने, यो त दलाल वर्गले गर्छ त। अनि राष्ट्रवादी तत्त्वहरूले यो गर्दैनन्, राष्ट्रवादी तपाईँको चाहिँ पक्षहरूले त यो गर्दैन नि त।
तर अहिलेको भूमण्डलीकृत जो विश्व व्यवस्था छ त्यसमा हामी पुरै जस्तै चीनसँग अथवा इन्डियासँग अथवा अरू कुनै होइन विश्व समुदायसित पुरै डिट्याच रहेर त रहन सक्दैन नि त। जस्तै हाम्रा कमन इन्ट्रेस्टका विषयहरू त छन्, त्यसमा अब सहकार्य त गर्नुपर्छ।
हामीले छिमेकी राष्ट्रलाई कहाँ चिड्याउने भनेका छौँ र? होइन, छिमेकी राष्ट्रलाई नचिडाउने भन्दैमा फेरि तपाईँको चाहिँ हाम्रा स्रोतहरू, बुझ्नुभयो नि, हाम्रा विकासमा बाधक हुन्छन् भने त्यसको विरुद्धमा बोल्ने कि नबोल्ने? अस्ति भर्खरसम्म तपाईँको विराटनगरमा चाहिँ तपाईँको चाहिँ एउटा भारतीय कार्यालयहरू तपाईँको चाहिँ बिना अथोरिटी खडा हुन्छन्, यसको विषयमा कोही बोल्नेवाला छैन होइन। राष्ट्रियताको विषयमा बोल्ने कि नबोल्ने? दिनका दिन तपाईँको चाहिँ सीमामा तपाईँको चाहिँ नेपालीहरू हेर्नुहोस् दुःख पाइरहेका छन्, यसको विषयमा बोल्ने कि बोल्ने नबोल्ने? प्रश्न यो हो नि त। त्यो मात्र कुरा होइन, नेपालका रिसोर्सहरू अस्ति भर्खर हेर्नुहोस् केपी ओलीहरूले नरेन्द्र मोदीको भ्रमणमा तपाईँको चाहिँ अरुण तेस्रोको चाहिँ बिक्री गरे राष्ट्रवादी।
ल त्यसो भए अब तपाईँहरू जस्तै यो त समस्याको कुरा भयो, यो त नेपाली समाजमा अहिले व्याप्त समस्या, नेपाली राजनीतिले तपाईँहरूको भनाइमा हल गर्न नसकेका विषयहरू।
ठिक हो, तमाम विषयहरू यो हुन्।
अब तपाईँहरूले यसलाई हल गर्ने तपाईँहरूको पोलिटिकल लाइन चाहिँ के हो?
हामीले के भनेका छौँ भने हामी अहिले पार्टी जुन ढङ्गले हामीले फरक पार्टी बनाएर आयौँ, यो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीको नामाकरण भएर आएको छ। हामीले 62-63सम्मको नेपालको आन्दोलन ठिक छ, जनयुद्धको तपाईँको 62-63सम्मको ठिक छ। हाम्रो कुरा के हो भने नेपालमा 62-63को आन्दोलन पछाडि माओवादीलाई हेप्ने जुन प्रवृत्ति बन्यो, माओवादीलाई तपाईँको चाहिँ गलाउने जुन प्रवृत्ति बन्यो र जुन शान्ति सम्झौतामा 12 बुँदे सम्झौता अनुसार नेपालमा चाहिँ तपाईँको चाहिँ माओवादीहरूलाई हेर्ने दृष्टिकोणमा जहाँ चाहिँ तपाईँको चाहिँ 180 डिग्रीमा चाहिँ संसदवादी दलहरू घुमे, यो हाम्रो मान्यता छैन। हामीले यो चरम चाहिँ तपाईँको चाहिँ यो 10 वर्षको सङ्क्रमणकालमा चाहिँ तपाईँको हेऱ्यौँ पर्ख्यौँ, यो ढङ्गबाट हुँदैन भन्ने हाम्रो मान्यता हो। अब हामी भन्यौँ हामीले यो तपाईँको नेपालमा एउटा सङ्घर्ष हुन्छ, नेपालमा छिटै एउटा सङ्घर्ष हुन्छ र नेपाली जनताहरू सङ्घर्षमा तपाईँको चाहिँ उठ्ने बेला आउँदैछ।
त्यो कसरी पत्याउने क्या सङ्घर्ष अब कसरी अगाडि बढ्छ? जस्तै अहिले क्रान्ति गर्ने विद्रोह गर्ने भन्नेमा तपाईँहरू एउटा पार्टी, अनि मोहन वैद्यजीको नेकपा माओवादी क्रान्तिकारी माओवादी होइन अर्को पार्टी, अनि विप्लवजीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी होइन, यी तीनवटा चाहिँ अलि खरो विद्रोहका क्रान्तिका कुरा गर्ने र त्यो बाटोतर्फ अग्रसर भएका पार्टीहरू छन्।
हजुर, क्रान्तिकारी माओवादी, हजुर
तपाईँहरू बीच नै एकता छैन, अनि तपाईँहरूले कसरी सङ्घर्ष अगाडि बढाउनुहुन्छ भने के?
ठिक हो, तपाईँले भन्नुभएको कुरा यसो एकदमै महत्त्वपूर्ण प्रश्न हो। जस्तै अहिले चाहिँ के छ भने हिजो 69 सालमा तपाईँको चाहिँ पार्टी फुट्यो, अलि ठुलो फुट भयो, किरणजीबाट विप्लवजीहरू जानुभयो होइन, अलिकति भएन भन्नुभयो, अब त्यो चाहिँ गतिले भएन भन्ने कुरा भयो होला, केही आफ्ना कुराहरू छन्, उहाँले पनि आफ्नो एउटा विचार लिएर आउनुभएको छ। अब क्रान्तिकारी पार्टी चाहिँ तपाईँको चाहिँ अहिले अब माओवादीलाई अर्को नाउँमा गोपालजीहरू पनि हुनुहुन्छ, गोपाल किराँतीजीहरू पनि हुनुहुन्छ, आवतीजीहरूले पनि भन्दै आउनुभएको छ। तर आवतीजीहरूको कुरा अलिक फरक छ। फेरि गोपालजीहरू हुनुहुन्छ जो माओवादलाई माने, माले माओवादलाई माने भनेर आउनुभएको छ। यो टुटफुट छ। र विशेष गरेर चाहिँ अलिकति क्रान्तिकारी रेडिकल ढङ्गमै जानुपर्छ भन्ने चाहिँ हामी तिनवटा हौँ, विप्लवजीहरू, किरणजीहरू र हामी हौँ। र हाम्रो बिचमा हामीले के भन्यौँ भने अहिलेसम्मको तपाईँको चाहिँ माओवादी केन्द्रले जुन भ्रम माओवादी क्याडरहरूको बिचमा, माओवादीका कार्यकर्ताहरूको बिचमा र जनताहरूको बिचमा जुन भ्रम छरिरहेको थियो, त्यो भ्रम त चिराफार भयो होइन। त्यो भ्रम त एमाले हिजोदेखि एमालेसँग एकता गर्नेवाला छ भनेर त तपाईँको त प्रश्न चिन्ह खडा गरेका हुन् नि त हामीले होइन। त्यो भ्रम अहिले चिराफार भयो र नेपालमा क्रान्तिको चाहिँ तपाईँको चाहिँ मैदान खाली भयो। हेर्नुहोस् है त, अहिलेसम्म हामी एक ठाउँमा आएनौँ त्यो ठुलो कुरा होइन, तर अब हामी एक ठाउँमा आउँछौँ कि आउँदैनौँ त्यो प्रश्न कुरा हो, त्यो चाहिँ प्राथमिक कुरा त्यो हो। र
त्यसो भए त्यो पनि भनिदिनुहोस् न, तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न?
होइन, हामीले अहिले के भन्यौँ भने हामीले पनि तपाईँको जनवादी क्रान्ति सम्पन्न भएको छैन नेपालमा भनेका छौँ होइन। तपाईँको चाहिँ वैज्ञानिक समाजवादमा जानुपर्छ र साम्यवादको लक्ष्य हुनुपर्छ भन्ने कुरा छ। किरणजीहरूको पनि त्यही हो र विप्लवजीहरूको चाहिँ थोरै एकीकृत जनक्रान्तिको
त किरणजीको अलिक फरक होला, वैज्ञानिक समाजवादमा जाने भन्ने विषयमा चाहिँ उहाँ त्यति क्लियर हुनुहुन्न होला।
होइन, वैज्ञानिक समाजवादमा त उहाँ क्लियर हुनुहुन्छ नै होइन, क्लियर त्यस्तो होइन, म किरणजी एकदम क्लियर हुनुहुन्छ। किरणजीको विषयमा नेपालमा जनवादी क्रान्ति सम्पन्न भएको छैन, यो गर्नुपर्छ र तपाईँको चाहिँ यो जुन आयाम बाँकी छ यो गर्नुपर्छ र तपाईँको के वैज्ञानिक समाजवादमै जानुपर्छ भन्ने कुरा छ। तर उहाँको कुरा चाहिँ के छ भने बाँकीहरूको चिजमा चाहिँ किरणजीसँग चाहिँ अलिकति गति भएन भन्ने मात्र हो। एक्सनमा आउनु पर्यो अब होइन। पार्टी फुटेको त 5-6 वर्ष भइसक्यो नि, प्रचण्डहरूबाट अलग भएको 5-6 वर्ष भइसक्यो। त्यो अलग हुँदाखेरि विप्लवजी
हो, तपाईँ मोहन वैद्यजीसँगै हुनुहुन्थ्यो, तपाईँहरू चाहिँ त्यहाँबाट अलग भएको 6-8 महिना भयो बल्ल, होइन?
हो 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 हो
अनि तपाईँहरू किन फुट्नुभयो त्यहाँदेखि?
हामीले के हो, एउटा कुरा चाहिँ किरणजीहरूको टेन्डेन्सीको कुरा हो होइन। किरणजीहरूको गति तपाईँको चाहिँ गति पनि नहुनु र तपाईँको चाहिँ युवाहरूलाई प्रश्रय पनि नगर्नु, समस्या त्यो भयो। गर्न खोज्नेले त प्रश्रय गर्नु पऱ्यो नि त, क्रान्तिकारी स्पिरिटमा क्रान्तिकारी फाँटमा त होइन।
त्यो त हो, तर तपाईँहरू फुट्दाखेरि पनि त नगन्य मात्रामा सङ्ख्यामा चाहिँ तपाईँहरू बाहिरिनु भयो नि त त्यहाँदेखि।
होइन, हामी त्यहाँबाट बाहिरिँदाखेरि पनि लगभग लगभग म त के भन्छु भने मैले किरणजीहरूबाट पार्टी लिएर प्रचण्डहरूसँग जाने बेलामा पनि समग्र प्रवासको नेतृत्व गरेको हो र समग्र नेपालमा 38-35वटा जिल्लाको चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व टिम लिएर गएको हो होइन। हामी एउटा टिमसहित आयौँ। हामीले त्यति बेला चाहिँ प्रचण्डसँग चाहिँ केही आयाम के गर्यो भने नेपालमा माओवादी केन्द्रमा बसेर चाहिँ एउटा चाहिँ वैचारिक बहस गरौँ र सबै धारहरू बिचबाट चाहिँ एउटा ग्रेट डिबेट गरौँ न त पहिला होइन। एमालेमा यो एकताको प्रक्रिया त ठिक छ, प्रचण्डजीहरूले सुरु गर्नुभयो, तर त्यो प्रचण्डजीहरूले सुरु गर्दाखेरि पनि त त्यो बिचमा त माओवादी धारमा त तपाईँको एकताका पहलहरू माओवादीभित्र चाहिँ एउटा ग्रेट डिबेट बन्न सक्थ्यो नि, त्यो बन्न सकेन। हामीले भन्यौँ त्यो बन्नुपर्छ। हिजो बादलजीहरू तपाईँको चाहिँ प्रचण्डसँग आएर एकता गर्ने बेलामा जुन माओवादी केन्द्र बनाउनु भयो, केन्द्र भनेको सेन्ट्रलाइज हो, सबैको सेन्ट्रलाइज गरेर एउटा बसमा जाउँ, त्यो बसको मार्फतबाट हल गरौँ अनि अर्को पक्षमा गएर एकता गरौँ भन्ने कुरा थियो। यो 7-8 महिनाको बिचमा पनि हामीले प्रचण्डजीले चाहेको भए यो गर्न सक्नुहुन्थ्यो नि, यो गर्नु भएन। हामीले भन्यो वैचारिक कर्नरबाट चाहिँ यो हुँदैन, माओवादीले लम्पसारवादी ढङ्गले जब जब गएर मिल्छ भने हामी विद्रोह गर्छौँ। मैले पहिले पनि भनेको थिएँ यो हुन सक्दैन, यो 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 पोइन्टमा मिल्दैन। माओवादीको विरासतलाई ढालेर माओवादीका सबै सपनाहरू तपनाहरू बनाएर चाहिँ एमालेमा गएर लम्पसार बन्ने र संसदीय अभ्यासमा गएर उही फाँसीवादी ढङ्गमा फेरि नेपालमा चाहिँ तपाईँको चाहिँ शासन सत्ता गर्ने यो सम्भव छैन। हामीले त्यो भन्यौँ। त्यस पछाडि चाहिँ अब कुरा के थियो भने किरणजी अब यो पार्टी एकता हुनुपर्छ भन्ने थियो, भएन। तर ठिक छ, हामी बाहिरियौँ नि त, हामीले सबभन्दा ठुलो वैचारिक कर्नरको पोइन्टमा बाहिर
यसले के माने राख्छ क्या? जस्तै हिजो किरणजीको नेतृत्वमा तपाईँहरू पनि हुनुहुन्थ्यो, विप्लवजीहरू पनि हुनुहुन्थ्यो, होइन?
हो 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 हो
अहिले तपाईँहरू तिनवटा हुनुभयो, त्यस पछाडि अब फेरि तिनवटा एउटा हुनुले के माने राख्छ कि हिजो एउटै छँदाखेरि पनि त केही भएन।
हो हो होइन, यस्तो छ, इतिहासमा तपाईँको चाहिँ क्रान्ति हुन्छन् र प्रतिक्रान्ति हुन्छन्। एउटा ठुलो टिम प्रचण्डजीहरूले लिएर जानुभयो, त्यो ठिक छ मानौँ, तर के छ भन्दा क्रान्ति निरन्तर हुने कुरा हो। नेपालमा क्रान्ति भएको छैन, यो त सबैलाई थाहा छ नि त। यो त आत्मसमर्पण ढङ्गमा चाहिँ तपाईँको चाहिँ जानुभयो, प्रचण्डजीहरू आत्मसमर्पण ढङ्गमा जानुभयो, क्रान्ति भएको छैन, पुरा भएको छैन, यो सबैलाई थाहा छ। यो दुनियाँ सबैलाई थाहा छ कि क्रान्ति भएको छैन यहाँ। दुनियाँले चाहिँ अब यहाँ नेपालमा पुँजीवादी क्रान्ति भयो, हामी चाहिँ तपाईँको समाजवादमा जाने भन्ने कुरा थियो। यो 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 कपोकल्पित र भ्रामित कुरा हो। हामीले भन्यौँ हामी जुट्छौँ। अब एउटा कुरा म तपाईँलाई यहाँबाट के विश्वास दिन चाहन्छु र
मेरो क्वेसन के भने तपाईँहरू जुट्दाखेरि पनि त आखिर हिजो त्यो एउटै छँदाखेरिको भोल्युम तयार हुने न हो, त्यो भोल्युमले हिजो केही गर्न सकेन, त्यसले गति बढाउन सकेन भने अब कसरी गति अगाडि बढाउँछ भन्ने प्रश्न क्या।
हजुर भनेको मतलब तपाईँले किरणजीबाट हामी सँगै हुने बेलामा फुट्ने स्थिति बन्यो, त्यो भोल्युममा पनि केही भएन, अब कसरी हुन्छ भन्नुभयो। हामीले के भन्यो भने वैचारिक प्रश्न सबभन्दा ठुलो कुरा हो होइन। हिजो तुरुन्तै क्रान्तिको तपाईँ यात्रा तय गर्ने बेलामा तुरुन्तै भने जस्तो फड्को मार्न सकिँदैन, आत्मगत परिस्थिति र वस्तुगत परिस्थिति ठिक ठाउँमा आउनुपर्छ। अहिले चाहिँ वस्तुगत स्थिति ठिक ठाउँमा आएको छ। अब हामी आत्मगत परिस्थिति ठिक गर्दै अब क्रान्तिमा होमिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो क्लियर मान्यता हो। र होइन, एकताको बाटोमा त कन्फर्म हो।
त्यसो भए तपाईँहरू अहिले एकताको बाटोमा हो,
हामी अब के भन्छौँ भने ग्रेट डिबेट हुनुपर्छ।
कहिले हुन्छ त्यो एकता?
एकता ठ्याक्कै यो हुँदैन, तर हामी ग्रेट डिबेट गर्ने तयारीमा छौँ। हेर्नुहोस् है त, के छ भने विप्लवजीहरू, किरणजीहरू र हामी बिचमा नेपालमा एउटा ग्रेट डिबेट गरेर सबै पार्टीहरू एक ठाउँमा आएर चाहिँ बहस गरौँ, एक्ला एक्लै हिँडेर क्रान्ति सम्भव छैन भन्ने कुरा हो। हामी ग्रेट डिबेट गरौँ, कहाँ मिलाएको छैन, कार्यदिशामा कहाँ मिलाएको छैन त्यो फाइनल गरौँ न त। एकपटक पनि तपाईँको चाहिँ किरणजीहरू विप्लवजीहरूको बिचमा र अब भन्नुहोस् न हामी त भर्खरै आयौँ, उहाँहरूको बिचमा एकचोटि पनि बहस भएको छैन। हेर्नुहोस् है त, होइन लड्ने भन्दा नि यस्तो छ परिस्थिति तपाईँको चाहिँ तपाईँले प्रश्न त एकदम गम्भीर गर्नुभयो होइन।
त्यसो भए तपाईँहरू लड्ने नै हो।
हाम्रो कुरा के छ भने नेपालमा अर्को लडाइँको विकल्प छैन भन्ने हो हाम्रो धारणा चाहिँ अहिले। यति बेला नेपाल कम्युनिस्ट पार्टी माओवादीको संयोजकको हैसियतमा म यहाँ उपस्थित भइरहेको छु र हाम्रो क्लियर मान्यता हामी किन बाहिरियौँ भन्दा हामी यो क्रान्तिको खोजीमै छौँ। हेर्नुहोस्, अनि यो 5-7 वर्षदेखि क्रान्तिको खोजीमै छौँ, कहिले कहाँ जाने कहिले कहाँ जाने, यो क्रान्तिको खोजीमा हो। तर यति बेला हामी यस्तो ठाउँमा आएका छौँ, नेपालमा लडाइँ हुनुपर्छ। लडाइँको स्वरूप के हो नि भन्ने कुरा भोलि तय गर्ने कुरा हो।
यो कहिलेसम्म लड्ने क्या? नेपाली जनता त हैरान भइसक्यो क्या।
होइन, नेपाली जनताले त तय गर्ने कुरा हो नि त। हिजो त्यत्रो लडाइँ भयो, नेपाली जनताहरूले तपाईँको चाहिँ भन्नुहोस् न त्यत्रो लडाइँ भयो, नेपाली जनताहरूले चाहिँ तपाईँको चाहिँ साथ दिएका पनि हुन्। तर के छ भन्दा नेतृत्वको केही गद्दारीको कारणले चाहिँ आज हामी यहाँसम्म पतन हुनु पर्यो। र हामीले के भन्यौँ भने नेपालमा अर्को सङ्घर्ष हुन्छ, सङ्घर्षको रूप र स्वरूप कस्तो हुन्छ भन्ने कुराको चाहिँ त्यसैमा हो हामीले छलफल गर्ने भनेको। तर सङ्घर्ष आउँछ।
अब यो नेपाली जनताले पनि कसरी पत्याउने कि विमलजी?
हजुर,
जस्तै अब 2006 सालदेखि सुरु भएको नेपालको कम्युनिस्ट आन्दोलन आजसम्म आइपुग्दाखेरि तपाईँहरूले नै भन्ने गरेको संशोधनवाद, नवसंशोधनवाद त्यसरी पतन हुँदै गएको छ। अहिलेसम्म कुनै पनि कम्युनिस्ट आन्दोलनहरू चाहिँ जनताले चित्त बुझाउने गरी एउटा परिणाममुखी बन्न सकेका छैनन्। अब तपाईँहरूलाई चाहिँ जनताले के हेरेर पत्याउने कि यिनीहरूले धोका दिँदैनन् भन्ने कुरा?
होइन जनताले के लाग्छ भने मैले भने क्रान्ति निरन्तर चल्ने प्रक्रिया हो। क्रान्ति भइरहँदाखेरि प्रतिक्रान्ति हुँदो रहेछ। यो त दुनियाँमा सबै ठाउँमा भयो नि त, रुसमा त्यही भयो, विश्वका धेरै ठुल्ठुला देशमा, चिनमा पनि तपाईँको चाहिँ त्यही ढङ्गमा गयो। विश्वका धेरै ठुला ठुला देशहरूमा चाहिँ तपाईँको चाहिँ दोस्रो विश्वयुद्ध पछाडि तपाईँ समग्र युरोपमा हेर्नुहोस् त तपाईँको एउटा स्थिति बन्यो, तर त ढल्दै गयो। ठिक छ, क्रान्ति हुन्छ, फेरि प्रतिक्रान्ति हुन्छ, तर यसलाई संरक्षण गर्दै क्रान्तिको निरन्तर यात्रामा तपाईँको चाहिँ लम्किनुपर्छ। क्रान्ति बिना क्रान्तिको विकल्प छैन र क्रान्तिको यात्रामा क्रान्तिको प्रतिक्रान्ति भइरहँदाखेरि पनि क्रान्तिको यात्रामा चाहिँ
तपाईँहरूले राजनीतिक कार्यदिशा चाहिँ तय गरिसक्नुभयो?
हामीले लगभग लगभग तयार गर्ने तयारीमा छौँ। के छ भने अलिकति तयारी गम्भीर होइन, अब एक महिना मात्र भएको छ।
It is in a process भन्नु पर्यो होइन?
हामीले गम्भीर तयारीका साथ हाम्रो हेडक्वार्टरमा केन्द्रीय कमिटीमै राम्रो तयारीका साथ अझै बढी सरसल्लाह लिएर वरिष्ठ तपाईँको चाहिँ विज्ञहरूसँग पनि बसेर छलफल गरेर कसरी जाने व्यापक तयारीका साथ ल्याउने भन्ने कुरा छ।
त्यो सङ्घर्ष कस्तो रूपको हुन्छ? त्यो छापामार शैलीको हुन्छ अथवा सशस्त्र हुन्छ, निशस्त्र हुन्छ, शान्तिपूर्ण टाइपको हुन्छ, कस्तो हुन्छ त्यो? यसो मोटामोटी बताइदिनुहोस् न।
हामीले के भन्यौँ भने नेपालमा फेरि सशस्त्र अर्को सङ्घर्षको जरुरी छ भनेका छौँ। नेपालमा हामीले चाहिँ अहिले के लाग्यो भने नेपालमा फेरि अर्को सशस्त्र सङ्घर्षको चाहिँ विकल्प छैन, त्यो हामी अडिग मान्यता छ, यसमा चाहिँ भ्रम पर्नु पर्दैन होइन। यो जानी कहिले के गर्ने भन्ने कुरा त भोलि बाँकी आउने कुरा हो, तर हामीले भन्यौँ सशस्त्र सङ्घर्ष नै हुनुपर्छ नेपालमा फेरि एकपटक। बन्दुक बिना फेरि चाहिँ सम्भव छैन, बन्दुक उठ्छ नेपालमा, तर त्यसको स्वरूप हिजोको ढङ्ग हुन्छ कि हुँदैन भन्ने मात्र कुरा हो। हिजो 52 सालको तपाईँको लडाइँ त्यही स्वरूपको हुन्छ या त्योभन्दा फरक हुन्छ भन्ने कुरा मात्र हो। हामी त्यसमा चाहिँ तपाईँको चाहिँ गम्भीर छलफल गर्नुपर्छ भन्ने कुरा हो, यत्तिकै होमिनु हुँदैन। नेपालमा क्रान्तिको मैदानमा हुन्छौँ, क्रान्ति तपाईँको बन्दुक बिना क्रान्ति हुने कुरा पनि भएन फेरि पनि।
त्यो त समयले देखाउँदै जाला विमलजी होइन?
ठिक हो,
अब अन्त्यमा मुलुक सङ्घीयतामा गइसक्यो होइन?
हो,
अब लगभग 2/3 मत प्राप्त कम्युनिस्टकै सरकार नेपालमा छ होइन?
ठिक हो
यसले विभिन्न किसिमका आफ्ना एजेन्डाहरूलाई पनि लागू गर्ने होइन, आफ्नो योजना बताइरहेको छ र हामी समाजवाद उन्मुख नै हौँ भनेको छ, यसले संविधानमै भनिसकेको छ।
हजुर।
यसलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ, संक्षिप्तमा बताइदिनु होला।
मुख्य कुरा समाजवाद त संविधानमा लेखिएको छ, यो काङ्ग्रेसले माने पनि समाजवाद यही हो र यसले माने पनि समाजवाद यही हो। हेर्नुहोस्, फरक केही पनि छैन। यदि यो दुईटा पार्टी एकता भएर साँच्ची नै नेपालको समृद्धिको लागि चाहिँ कुनै चाहिँ लाइन क्रिएट गर्थ्यो भने वैज्ञानिक समाजवाद भन्ने साहस गर्थ्यो होला, त्यो गर्न सकेन एउटा कुरा। र तपाईँको चाहिँ उहाँहरूले संसदीय अभ्यास गरिरहनु भएको छ, संसदीय अभ्यासबाट संसारमा कुनै पनि तपाईँको चाहिँ ठुला ठुला चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न उथुलपुथुल भएका छैनन्। र जुन चाहिँ आत्मसमर्पण ढङ्गमा यो एकता भएको छ, हारको मानसिकताबाट प्रचण्डजीहरू जानुभएको छ, यहाँबाट हुने केही पनि छैन। हाम्रो कुरा के हो र उनीहरूले भन्नुभयो 2/3 बहुमतमा नेपालमा अहिलेका जनताहरूलाई के भ्रम परिरहेको छ भने 2/3 कम्युनिस्टहरूलाई हामीले भोट दियौँ र त्यसको आधारमा नेपालमा थोरै चाहिँ विकासको कार्यक्रममा अगाडि बढ्छ भन्नुभएको छ। यो हाम्रो हुँदैन। यो दलाल, मैले भने नि, यो सरकार कस्तो हो पहिला सबभन्दा त्यो कुरा त्यो बुझ्नुपर्छ। यो सरकार भनेको दलाल प्रवृत्तिको सरकार हो, यो सरकार भनेको अर्काको नुन खाने सरकार हो, जनताको लागि काम गर्ने सरकार होइन यो। दिनका दिन भ्रष्टाचार भएको छ, दिनका दिन अनेकौँ काण्डहरू आइरहेका छन् भन्नुहोस् न। दिनका दिन तपाईँको चाहिँ हिजो अस्ति भर्खर एक डेढ एक महिना अगाडि धेरै भएको छैन, भर्खरै नरेन्द्र मोदीसँग चाहिँ नेपालका राष्ट्रिय स्रोत 51 सालमा बिक्री नभएको अरुण तेस्रो आएर केपी ओलीले चाहिँ तपाईँको चाहिँ भारतलाई चाहिँ सुम्पिदिएका छन्। यो सरकारले केही गर्छ भन्नुहोस् न?
नेपालका जलस्रोतको विषयमा, नेपालका टुरिज्मको विषयमा, नेपालको उत्पादनको विषयमा कहाँ चाहिँ तपाईँ यसले चाहिँ गरिरहेछ? अहिले भर्खर तपाईँलाई म अर्को कुरा भन्छु, हेर्नुहोस्, अहिले नेपालमा एउटा अमुल डेरीले भारतमा तपाईँ भारतको जुन चाहिँ दुध कम्पनी अमुल डेरी नेपालमा आउनेवाला छ, यो हामीले सुनेका छौँ कहीँ कहीँ। हेर्नुहोस् है त, यो अमुल डेरीले तपाईँको चाहिँ नेपालमा चाहिँ दुध प्रडक्टहरूलाई चाहिँ किसानहरू चाहिँ मारमा पार्नेवाला छ, त्यो कन्ट्याक्ट हुनेवाला छ भन्ने छ। हामी बाहिरमा यो कति सत्य हो थाहा छैन, तर कमसेकम यो चाहिँ तपाईँको चाहिँ डेलिगेसन पनि गइसकेका छन् रे भन्ने छ। यो सरकारले दिनका दिन तपाईँको चाहिँ जनता मार्ने काम गरिरहेछ। अमुल डेरीमा साइन भयो भने नेपालका सबैको दुध प्रडक्टहरू चाहिँ सबै चाहिँ नदी नालामा बगाउनुपर्छ भन्नुहोस् न। स्वाभाविक रूपमा चाहिँ तपाईँको चाहिँ नेपालको दुधभन्दा भारतको दुध सस्तो छ हो, त्यो आधार बनाएर चाहिँ तपाईँको चाहिँ इन्डियन दुध नेपालमा बेचिन लागिरहेछ, यो यसरी बढिरहेछ। हेर्नुहोस् न, यो यसले हुँदैन। राष्ट्रियताको तपाईँको चाहिँ स्वाभिमान सरकारले, स्वाधीन एउटा चाहिँ तपाईँको राष्ट्रले, स्वाधीन सरकार एउटा चाहिँ राष्ट्रियता राष्ट्रवादी सरकारले मात्रै तपाईँ यो देशको विकास गर्ने हो, यिनले गर्दैन। हाम्रो चाहिँ क्लियर धारणा हो, हुँदैन यो जनताले देखिहाल्छ, 2-3 वर्षपछि उनीहरूले देखिहाल्छ।
अन्त्यमा हाम्रो यस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण समय र संवाद दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद टिभी टुडेको स्टुडियोलाई पनि मेरो आफ्नो पार्टीको चाहिँ धारणा यहाँ राख्न दिनुभयो, फेरि पनि एकपटक धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, आजको यो कार्यक्रम यहीँनिर अन्त्य हुन्छ। आगामी नयाँ श्रृङ्खलामा फेरि नयाँ विषय र व्यक्तिसहित हामी पुनः उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि यो कार्यक्रमको सञ्चालक म बाबुराम भूषाल र कार्यक्रमको कुरा खसरा मिठाको समग्र टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।